नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम नागरिक अन्तरसंवाद तथा हेलो सन्धिखर्क रेडियो कार्यक्रमबाट। तपाई अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तरसंवाद तथा हेलो सन्धिखर्क नगरपालिकाबाट बोलिरहेका छौं। तपाईहरू यो कार्यक्रम हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जको अलावा हाम्रो पात्रो नेपाली पात्रो नेपा एक मोबाइल एप्लिकेसनसँगै फेसबुकबाट प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम नागरिक अन्तरसंवाद तथा हेलो सन्धिखर्क रेडियो कार्यक्रम सन्धिखर्क नगरपालिकाको सहयोग र सन्धिखर्क एफएमको उत्पादनमा प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रमभित्र हामीले खास गरी सन्धिखर्क नगरपालिकाले गरेका विकास निर्माणका कार्यहरू लगायत समसामयिक विषयवस्तुमा रहेर हामी भलाकुसारी गर्नेछौँ। खास गरी यो कार्यक्रममा हामीले सन्धिखर्क नगरपालिकाले नगर क्षेत्रभित्र अर्थात् नगरपालिका क्षेत्रभित्र के के कामहरू गरेको छ, कसरी कामहरू गरेको छ, योजनाहरू के कस्ता रहेका छन्, आगामी कार्यक्रमहरू के कस्ता रहेका छन् र यो योजनाले अथवा यो विकास निर्माणले समग्र नगरवासीहरूको आकांक्षा इच्छाहरूलाई पूरा गर्न सकेको छ कि छैन भन्ने विषयमा हामी बहस र छलफल गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद खनाल हुनुहुन्छ। उहाँसँग हामीले खास गरी नगरपालिकाले के कस्ता कामहरू गरेको छ, नगरपालिकाका जनप्रतिनिधि, समुदाय र प्रशासनिक क्षेत्रसँग के कस्तो रिलेटिभ छ, कस्तो सम्बन्ध रहेको छ, काम गर्ने वातावरण कस्तो छ, नागरिकहरूले के भन्ने गर्नुहुन्छ र एउटा समग्र प्रशासनको तर्फबाट के कस्ता कार्यहरू अगाडि बढाइएको छ भनेर हामी उहाँसँग कुराकानी गर्ने जमर्को गर्दैछौँ। ढिलै नगरी म कार्यक्रम अन्तरसंवाद तथा हेलो सन्धिखर्क रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रम अन्तरसंवाद र सन्धिखर्क एफएममा हार्दिक स्वागत छ।
धन्यवाद श्याम सर।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय?
पक्कै पनि हामी अब करिब आर्थिक वर्षको अन्तिम अन्तिमतिर हुँदाखेरि यो व्यस्तताको समय नै भन्नु पर्यो।
हजुर, कसरी काम गरिरहनु भएको छ?
स्थानीय तहले पाएको आफ्नो अधिकार क्षेत्रभित्र रहेर सन्धिखर्क नगरवासीहरूलाई सेवा प्रवाह गर्ने, विकास निर्माणका कार्यहरू गर्ने, समग्र नगरको हितमा निरन्तर रूपमा चाहिँ विभिन्न क्षेत्रहरूमा कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, पशु विकास क्षेत्र, भौतिक पूर्वाधारको क्षेत्र, सबै क्षेत्रमा त्यसरी काम चाहिँ निरन्तर रूपमा भइरहेको छ।
हजुर, यहाँलाई मैले थोरै ब्याकग्राउन्ड सोधेँ भने कसरी कसरी अर्घाखाँचीमा आइपुग्नु भयो अथवा यो पेसामा लागेको कति वर्ष भयो, अहिले कस्तो अनुभव आएको छ तपाईँलाई?
म निजामती सेवामा शाखा अधिकृतको रूपमा चाहिँ 75 सालमा सेवा प्रवेश गरेको हुँ। त्यसपछि मैले विभिन्न स्थानीय तहहरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा र त्यसपछि 2-2.5 वर्ष जति चाहिँ जापानको यामागुची विश्वविद्यालयमा अर्थशास्त्रमा स्नातकोत्तर गरिसकेपछि तत्पश्चात म चाहिँ सन्धिखर्क नगरपालिकामा प्रमुख प्रशासनिक अधिकृतको रूपमा भूमिका निर्वाह गर्न भनेर मन्त्रालयले पठाए। त्यही सिलसिलामा आज यहाँ छु।
यहाँसँग धेरै अनुभव छ, त्यो अनुभवलाई यहाँले बिसाउन सक्नुहुन्छ सन्धिखर्कमा आएर?
अब यो जिन्दगी भनेको सिकाइ, निरन्तर सिकाइको प्रक्रिया पनि हो। मैले चाहिँ त्यसरी लिने गरेको छु। विभिन्न कार्यालयमा रहिरहँदाखेरि विशेष त यो प्रशासन सेवा भनेको आफैमा कति डाइभर्सिफाइड छ भन्दा हामीले विभिन्न कार्यालयमा बसेर सेवा दिनुपर्ने हुन्छ। हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर काम गरिरहँदाखेरि स्थानीय तह लगायतका विभिन्न सरकारी निकायहरूमा परेका उजुरीहरूको अनुसन्धान गर्ने, बयान लिने र त्यस्तो प्रमाणित भएमा मुद्दासम्म चलाउने त अनुसन्धान अधिकृतको भूमिकामा थिए भने त्यो अहिले भूमिका ठ्याक्कै परिवर्तन भएको छ। अहिले स्थानीय तहमा आएर जनतासँग एकदम बढी नजिक भएर म भन्छु लोकल लेभलको यो प्रमुख प्रशासनिक अधिकृतको पद भनेको अहिले एकदम सबभन्दा बढी डाइभर्सिफाइड पद पनि हो। धेरै सेक्टरहरूको जिम्मेवार व्यक्ति भएर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो डाइभर्सिफाइड पदलाई म चाहिँ एकदम मजाले इन्जोय नै गरिरहेको छु। अब सिकाइको प्रक्रिया पनि चलिरहेको छ। आफूले सक्दो सकेसम्म आफ्नो डेलिभरी दिने प्रयास चाहिँ गर्नुपर्छ। अरू मूल्याङ्कन त जनताले गर्छ।
हजुर, यहाँ खास गरी गत भाद्र 23-24 गतेको जेनजी आन्दोलनपछि नयाँ प्रशासकीय अधिकृतको रूपमा आउनु भएको छ सन्धिखर्क नगरपालिकामा, कस्तो महसुस गर्नुभएको छ काम गर्न?
जेनजी मुभमेन्ट अघिको नेपाल र पछिको नेपालमा केही तात्विक भिन्नताहरू छ, त्यो हामी सबैले बुझ्नुपर्छ। जेनजी मुभमेन्ट अगाडि भएको जुन निराशा थियो, जुन सरकारका पात्रहरू, प्रशासनप्रति जनताको जुन असन्तुष्टि थियो, त्यो दुई दिन केही रूपले चाहिँ त्यो पोखियो। पोखिसकेपछि जनताले अब यो ठुलो अपेक्षा, जुन तिमी प्रशासनका साथीहरू पनि बदलिनुपर्छ, राजनीति गर्ने साथीहरू पनि बदलिनुपर्छ भनेर एउटा अहिले त नयाँ जनादेश पनि आयो। त्यस कारणले गर्दा हामीले सेवा प्रवाह गर्ने तौर तरिका, हामीले जनतालाई गर्ने व्यवहारहरू चाहिँ बदलिनुपर्छ भन्ने नै त्यो आन्दोलनको मुख्य माग थियो। सुशासन स्थापना गर्नुपर्छ भन्ने थियो। त्यही भएर म त यो नयाँ पुस्ताको मान्छे हो भन्नुपर्दा, मसँग त्यो पुरानो विरासत बोकेको कर्मचारी तन्त्रमा काम गरेको अनुभव पनि छैन। त्यस कारणले गर्दाखेरि जुन नयाँ जनभावना, नयाँ आकाङ्क्षाको प्रतिनिधित्व म पनि गर्ने हुँदाखेरि अहिले जुन काम गर्ने शैली र स्वरूप ब्युरोक्रेसीको चाहिँ परिवर्तन भएको छ। हामीले नागरिकलाई केन्द्रबिन्दुमा राखेर कसरी राम्रो सेवा दिने, सेवाको गुणस्तर कसरी अभिवृद्धि गर्ने, सकेसम्म घर दैलोमा गएर कसरी सेवा दिने, जनतालाई कसरी खुसी पार्ने भन्ने नै ध्येय रहन्छ हाम्रो चाहिँ।
हजुर, यहाँले भने जस्तै खास गरी यो सामाजिक सञ्जालमा मैले देखेको कुरा, अर्घाखाँची जिल्लामा यो बालेन सरकार आएको अनुभूति गर्न पाएनन् जिल्लावासीले भनेर हामी सामाजिक सञ्जालमा देख्न र हेर्न पाउँछौँ, यो सत्य हो?
होइन, नयाँ सरकार आइसकेपछि यो सरकार आएको अर्को दिनै 100 मुदे चाहिँ कार्ययोजना सहित सरकार आएको थियो। त्यसपछि यो परिवर्तन भन्ने कुरा एक दिनमा एक रातमा हुने परिवर्तन त्यो सम्भव हुँदैन। त्यसको लागि एउटा लामो समयको आवश्यकता पर्छ। द्वन्द्व र हिंसा हुन एक दिनमा सम्भव छ, होइन, आगो लगाउन एक दिनमा सम्भव छ, तर नयाँ बनाउनको लागि चाहिँ दशकौँ लाग्छ। त्यही भएर यो शासन भन्ने कुरा एकदम क्वाइट हुन्छ, क्वाइट एन्ड कन्टिन्युस भन्छ कि शासनलाई। त्यही भएर झट्टै चाहिँ जनताले त्यो महसुस गर्न पाउँदैनन्। तर जुन नयाँ सरकार बनिसकेपछि हाम्रो ओभरसाइट एजेन्सीहरू, तालुक निकायहरूले गर्ने परिपत्रहरूको एउटा भोल्युम चाहिँ बढेको छ। सेवा प्रवाहलाई कसरी सुधार गर्ने भनेर चाहिँ माथिबाट आउने परिपत्रहरूको भोल्युम बढेको छ। हामीले अस्ति मात्रै शून्य फाइल, एक सप्ताहको शून्य फाइल अभियान चाहिँ सञ्चालन गरेका थियौँ। त्यसमा शाखा प्रमुखहरूसँग बसेर हाम्रोमा पेन्डिङ भएका क्रोनिक फाइलहरू के के छन् भनेर निरन्तर कार्य गऱ्यौँ। अब भन्नुपर्छ हाम्रोमा पेन्डिङ क्रोनिक फाइलहरू अहिले चाहिँ छैन। त्यस कारणले गर्दा सन्धिखर्क नगरवासीहरूको सबभन्दा नजिकको सरकार भनेको सन्धिखर्क नगरपालिका नै हो, स्थानीय सरकार नै हो। हामीले चाहिँ आफ्नो ठाउँबाट सक्दो डेलिभरी दिने प्रयास चाहिँ गर्छौँ। तर कस्तो छ भन्दा हामीसँग पनि आफ्ना आफ्ना सीमितता छन्, स्रोत साधनको सीमितता होला, जनशक्तिको सीमितता होला। यहाँ सन्धिखर्क नगरपालिकामा ठुलो ठुलो योजना बनाउने, ठुलो ठुलो पूर्वाधार ल्याउने मन त हामीलाई पनि छ नि, तर के छ भन्दा स्रोत साधनको सीमितताले गर्दाखेरि त्यो गर्न सकिँदैन। यो कुरा चाहिँ जनताले बुझ्नुहुन्छ जस्तो लाग्छ। र म के आग्रह गर्छु भन्दा यो सकारात्मक परिवर्तनको लागि केही समय धैर्य गरेर निरन्तर निहाल्नु चाहिँ पर्छ।
भनेको यहाँले सन्धिखर्क नगरपालिकामा बसेर जनताको भावना अनुसार काम गरिरहनु भएको छ।
मलाई त्यस्तै लाग्छ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तर्संवाद तथा हेलो सन्धिखर्क रेडियो कार्यक्रममा जुटिरहेका छौँ। आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रमोद खनाल हुनुहुन्छ। उहाँसँग हामीले सन्धिखर्क नगरपालिकाले गरेका विकास निर्माण लगायत समसामयिक विषयमा केन्द्रित रहेर बहस र छलफल गरिरहेका छौँ। तपाईँसँग पनि सन्धिखर्क नगरपालिकासँग कुनै प्रश्न, गुनासो वा सुझाव अथवा कुनै जिज्ञासा छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032 खुला रहेको छ। तपाईँहरूले आफ्नो सुझावहरू, समस्या वा गुनासा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 077 420 032मा डायल गरेर पनि प्रमोद खनाल सरसँग अथवा प्रमुख प्रशासकीय अधिकृतसँग तपाईँहरूले आफ्ना प्रश्नहरू गर्न सक्नुहुनेछ। हाकिम साहब, अब थोरै मैले यो प्रशासन र सुशासनका कुराहरू जोड्न चाहेँ, थोरै कुरा त जोडिएका छन्। यो नगरपालिकाको प्रशासनिक पारदर्शिता बढाउन के कस्ता कदमहरू चाल्नु भएको छ तपाईँले?
मलाई लाग्छ स्थानीय सरकार भनेको सबैभन्दा बढी चाहिँ पारदर्शी सरकार हो। हामीले गर्ने हरेक काम कारबाहीहरूमा जनताले नजिकबाट निहालेको, जनताले नजिकबाट वाच गरेको हुन्छ। म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बस्दाखेरि हामी त्यहाँ चर्चा गर्थ्यौँ, यो सबभन्दा बढी उजुरी पर्ने कहाँ भन्दा स्थानीय तहमा सबभन्दा बढी उजुरी पर्ने, 50% भन्दा बढी उजुरी चाहिँ स्थानीय तहका पर्थे। तर अहिले आएर यसो हेर्दाखेरि चाहिँ किन बढी उजुरी पर्ने, because of त्यहाँ करप्सन बढी भएर होला कि ट्रान्सपेरेन्सी बढी भएर होला भनेर हेर्दाखेरि पक्कै पनि यो ट्रान्सपेरेन्सी बढी भएर जनताले थाहा पाएर चाहिँ त्यो गुनासाहरू आएका होलान् जस्तो चाहिँ मलाई लाग्छ। हामीले सन्धिखर्क नगरपालिकामा सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी तोकेका छौँ। हामीले प्रकाशन गर्नुपर्ने सूचनाहरू नियमित रूपमा प्रकाशन गर्छौँ। हामीले सार्वजनिक सुनवाई, सामाजिक परीक्षणका कार्यहरू पनि निरन्तर रूपमा गर्दै आएका छौँ। मलाई लाग्छ सन्धिखर्क नगरपालिकाको कार्यशैली यो ऐना जस्तै छर्लङ्ग ट्रान्सप्यारेन्ट छ।
हजुर, यसलाई खोज्न कतै जानु पर्दैन, नगरपालिकाभित्र गएपछि सबै देखिन्छ।
हजुर।
अनि अब सेवाग्राहीले भोगिरहेका मुख्य समस्याहरू के देख्नुहुन्छ र त्यसका समाधानको उपायहरू के होलान्?
सेवाग्राहीले भोगेको समस्या, अब एउटा समस्या भनेको चाहिँ सेवाग्राहीहरूको आकांक्षा धेरै छ। सन्धिखर्क नगरपालिकाप्रति धेरै अपेक्षा गर्नुभएको छ, तर हाम्रा आफ्नो सीमितताले गर्दा, स्रोत साधनको सीमितताले गर्दा, जनशक्तिको सीमितताले गर्दा त्यो उपलब्ध गराउन सक्दैनौँ। त्यसमा पनि धेरै गुनासोहरू चाहिँ त्यो आउने गरेका छ। अर्को कुरा भनेको हाम्रा अनलाइन प्रणालीहरू, अनलाइन सिस्टमहरू जुन सङ्घीय सरकारबाट देश रूपमा एकैचोटि सबै स्थानीय तहले प्रयोग गर्ने चाहिँ सूत्रको कुरा होला, राष्ट्रको सफ्टवेयरको कुरा होला, ती सफ्टवेयरहरूमा अझै पनि धेरै बग छ। हामीलाई इच्छा हुँदाहुँदै पनि सेवा गरी आएर कुर्दाखेरि यो सिस्टम चलेन, एकछिन कुर्नुहोस् भनेर भन्नुपर्ने बाध्यता रहन्छ। त्यो पनि एउटा समस्याको रूपमा रहेको छ। सन्धिखर्क नगरपालिकाको हामीले सबै वडा कार्यालयहरूमा अहिले त आफ्नै प्रशासनिक भवन चाहिँ निर्माण गऱ्यौँ, तर सन्धिखर्क नगरपालिकाको प्रशासनिक भवन चाहिँ हामीले जुन नयाँ निर्माण गर्न सकेका छैनौँ, जुन पुरानो थियो त्यसैमा अहिलेसम्म पनि सेवा प्रवाह गरिरहँदाखेरि त्यो अलिकति भौतिक संरचनालाई पनि अलि यताउता जान, सेवाग्राहीलाई एउटा शाखाबाट अर्को शाखामा जान अलिकति चाहिँ त्यहाँ समस्या छ कि जस्तो मलाई चाहिँ लाग्छ।
अब तपाईँले भनेका कुराहरूलाई समाधान कसरी गर्ने?
अब एउटा कुरा भनेको त यो सफ्टवेयरको इस्युमा हामीले गर्न सक्ने केही हुँदैन। हामीले निरन्तर रूपमा चिठी पठाएर सुझाव दिएर चाहिँ सङ्घीय सरकारले सफ्टवेयरमा यस्तो यस्तो परिवर्तन गर्नु पर्यो, जनताले समस्या पायो भनेर त्यो चाहिँ हामीले पठाउँछौँ।
त्यो काम सम्भवतः हुँदैछ होला अहिले है?
त्यो अब यो सफ्टवेयर डेभलपमेन्ट भनेको निरन्तर हुने प्रक्रिया हो, यसलाई एकदम लामो समय पनि लाग्छ। त्यो काम गरिरहँदा धेरै बगहरू आउँछन्, त्यो बगलाई फेरि आइडेन्टिफाई गर्ने, समाधान गर्ने, फेरि अर्को आउँछ त्यसलाई फेरि समाधान गर्ने जाँदाखेरि त्यो मेच्योर हुनको लागि अहिले समय लाग्छ। तर मलाई लाग्छ यो मेच्योर चाहिँ मोटामोटी हुँदैछ अब।
हजुर।
त्यो त्यसरी समाधान हुँदै होला होइन। त्यसपछि जुन स्रोत साधनको सीमितताको कुरो भयो, अब यसको समाधान भनेको हाम्रो आफ्नो आन्तरिक आय चाहिँ अत्यन्त न्यून नै छ भन्नुपर्छ। हाम्रो आन्तरिक आयले हामीले जनताका सबै आकांक्षा मागहरूलाई समाधान गर्न सक्दैनौँ। जुन सङ्घीय सरकारबाट हामीलाई आउने अनुदान छन्, वित्तीय समानीकरण अनुदान, राजस्व बाँडफाँडका कुराहरू भए, त्यसको अंश चाहिँ बढाउनुपर्छ। र सङ्घीय सशर्त अनुदान जुन माथिबाट नै तोकिएका देशभरि एकैचोटि लागू भएका ती कार्यक्रमहरू छन्, त्यो सङ्घीय सशर्त अनुदान घटाएर समानीकरण अनुदान, राष्ट्र बाँडफाँडको अंश चाहिँ बढाउने भने हामीले आफ्नो माटो सुहाउँदो, सन्धिखर्क नगरवासीले के चाहेको छ, यहाँको विकासका लागि हामीले गर्नुपर्ने कार्यहरू के के छन् भन्ने कुरा सबै ठाउँको चाहिँ आफ्नो युनिकनेस हुन्छ। एउटै कार्यक्रम देशैभरि एकैचोटि लागू गर्दा त्यो प्रभावकारी हुँदैन। यहाँको जनताको माग, यहाँको माटोको माग चाहिँ सन्धिखर्क नगरपालिकाले बुझेको हुँदाखेरि हामीले आफै त्यस्ता कार्यक्रमहरू बनाउन पायौँ भने चाहिँ अलिकति प्रभावकारी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अब हामी केही ठाउँहरूमा यो गाउँपालिका अथवा नगरपालिकाहरूमा भ्रष्टाचार भयो, व्यथिति भयो, पारदर्शिता भएन, ढिला सुस्ती भयो भन्ने पनि हामी सुन्न र देख्न पाउँछौँ। अब यो भ्रष्टाचार तथा ढिला सुस्ती नियन्त्रणका लागि कस्तो रणनीति अपनाउनु भएको छ तपाईँले?
मैले अघि पनि भने शून्य फाइल अभियान सञ्चालन हामीले अस्ति गरेका थियौँ। पेन्डिङ फाइल एउटा पनि छैन अहिले भन्नुपर्छ। यो इन्टरनल पेन्डिङ फाइलहरू अलिअलि हुने भए जनताले डिरेक्टली सेवा लिने पेन्डिङ फाइलहरू त्यो छैन। ढिलासुस्तीको विषयमा त कस्तो छ भन्दाखेरि अब हाम्रोमा एउटा सेवाको एसओपी, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर हुन्छ, त्यो सेवाको मापदण्ड छैन। कुनै पनि सेवा प्राप्त गर्ने विधि के, त्यसको लागत के, जिम्मेवार व्यक्ति के, व्यक्ति को होइन, त्यसपछि त्यो सबै कुराहरू खुलाउनुपर्छ। न्यूनतम मापदण्ड के हो सेवाको भन्ने खुलाउनुपर्छ। त्यो अहिले नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार कसैले पनि त्यो गर्न सकेका छैन। त्यो एउटा कम्तीमा एउटा एसओपी चाहिँ बनाउनुपर्छ। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर बनाइसकेपछि थाहा हुन्छ। त्यसपछि निर्णयका तहहरू केही मात्रामा हामीले अहिले घटाउने प्रयास गरेका छौँ। जुन फाइल त्यो एउटा शाखाबाट अर्को शाखामा जाने विभिन्न तह हुँदै आएर चाहिँ निर्णय हुँदाखेरि अलिकति ढिलो हुने हुँदाखेरि सकेसम्म निर्णयका तहहरू कसरी घटाउने भन्ने विषयमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो हामीले गर्दै आएका छौँ।
भ्रष्टाचार विरुद्ध सन्धिखर्क नगरपालिकाको शून्य सहनशीलता छ। हामीले गर्ने विकास निर्माणका कार्यहरूमा पारदर्शी छन्। हामीले निरन्तर रूपमा गुणस्तरको परीक्षण गरेका छौँ र आर्थिक लेनदेनलाई शून्य सहनशीलता, जिरो टोलरेन्स चाहिँ हाम्रो नीति रहेको छ। त्यसै बमोजिम कार्य पनि गर्दै आएका छौँ।
हजुर, अब यहाँलाई कहिलेकाहीँ तपाईँले भने जस्तै कामहरू गरिरहँदाखेरि दबाब र प्रभावका कुराहरू पनि आउने गर्छन्?
अब यो नेपालको एउटा नियति पनि हो। हेर्नु, यो समाज कसरी सिर्जना भयो, हिजोको दिनमा यो समाज कसरी बन्दै आयो होइन। अनि आज एकदम सुसंस्कृत मानिने जापान जस्ता मुलुकहरू चाहिँ आज त्यहाँको इथिकल कल्चर, इथिकल बिहेभियर एकदम उच्च स्तरीय छ। त्यो समाजको विकास नै त्यसरी भएको थियो र अहिले त्यस्तो भयो। तर हाम्रो समाज चाहिँ अझै पनि विकास हुँदैछ। यो totally integrate society, ethical society, नैतिकवान society चाहिँ अझै पनि छैन। यो समाज कस्तो छ, यो सबै ब्युरोक्रेसीमा जाने, राजनीतिकमा जाने सबै भनेको ती समाजका पात्रहरू हुन्। त्यही भएर यो फरक ग्रहबाट आएका पात्रहरू होइनन्। त दबावका प्रभावका कुराहरू नआउने भन्ने विषय चाहिँ हुँदैन, तर हामीले त्यसलाई टोटल्ली नेग्लेक्ट र इग्नोर गरेका छौँ। त्यसलाई चाहिँ हामीले रिजेक्ट चाहिँ गरेका छौँ।
हजुर, अब मैले यहाँलाई थोरै यो बजेट र विकास सम्बन्धी केही जिज्ञासा राख्न चाहेँ। खास गरी यो चालु आर्थिक वर्षको बजेटको प्राथमिकता क्षेत्रहरू के के छन्?
चालु आर्थिक वर्षको करिब हामी अन्त्यमा पुगेका छौँ। भन्नुपर्छ अहिले सन्धिखर्क नगरपालिकाको मात्रै नभएर समग्र स्थानीय तह सङ्घीय सरकारको पनि भौतिक पूर्वाधारमा बजेटको ठुलो मात्रा चाहिँ खर्च हुँदै आएको छ। त्यही भएर यो प्राथमिकता क्षेत्र पनि भौतिक पूर्वाधार नै भनौँ। त्यसपछि अरू विषयगत कुराहरू, कृषि विकासमा पनि हामीले अनुदानमा बिउफल वितरण गर्ने, मागमा आधारित तालिमहरू दिने कार्यहरू गरेका छौँ। पशु विकासको क्षेत्रमा निरन्तर तपाईँको यहाँको माग के हो, कतैका कृषकहरूले बाख्रा उत्पादन गर्छन् भने त्यहाँ गएर हामीले सपोर्ट गर्ने, कतै गाई पालन छ भने त्यहाँ गएर हामीले चाहिँ सपोर्ट गर्ने, ती अनुदानका कार्यक्रमहरू पनि रहेका छन्। भौतिक पूर्वाधारमै राज्यको ठुलो लगानी छ। शिक्षा क्षेत्रमा पनि हामीले शिक्षा क्षेत्रको धेरै जसो बजेटहरू माथिबाट सशर्त अनुदानमा आउने हुँदाखेरि केही विद्यालयहरूमा आवश्यकता भयो भने नगरपालिकाले अनुदान दिने, आइटीमा, इन्फर्मेसन टेक्नोलोजीमा चाहिँ लगानी गर्ने। हामीले गत वर्ष चाहिँ मुख्यमन्त्री नव प्रवर्तन कार्यक्रम अन्तर्गत माध्यमिक विद्यालयहरूमा यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यहाँ स्मार्ट टिभीहरू दिने लगायतका कुराहरू थिए। अहिले मलाई लाग्छ त्यसको प्रयोग भएर शिक्षण सिकाइको क्रियाकलापहरू पनि भइरहेछ। प्राथमिकता क्षेत्र यिनै हुन्। आजसम्मको दिनमा आइसक्दाखेरि यो आर्थिक वर्षमा करिब हामीले 58% बजेट चाहिँ खर्च गर्न सफल भएका छौँ। मलाई लाग्छ जेठ मसान्तभित्र नै हाम्रा सबै भुक्तानीका कार्यहरू चाहिँ सम्पन्न हुनेछन्।
हजुर, भनेको अझै 40-42% काम बाँकी छ। अब यो बजेट खर्चको अवस्था कस्तो छ? हुन त त्यही पनि आइसक्यो त्यो प्रश्नमा। यो बजेट खर्चको अवस्था कस्तो छ र यो कतिपय योजनाहरू समयमा सम्पन्न हुन सकेका छैनन्, यहाँ सन्धिखर्क नगरपालिकामा के छ, त्यस्ता योजनाहरूको अवस्था कस्तो छ?
अहिलेको यो अन्तर्राष्ट्रिय द्वन्द्वको यो विषम परिस्थिति, जुन इरान, इजरायल, अमेरिका बीच भएको द्वन्द्व, स्ट्रेट अफ हर्म्युजमा भएको इन्धनको आपूर्तिमा समस्या, निर्माण सामग्रीको आपूर्तिमा समस्याले गर्दाखेरि समग्र देशभरिका निर्माण कार्यहरू केही मात्रामा समस्याग्रस्त हुने, प्रभाव पर्ने चाहिँ देखिन्छ। त्यसै सन्धिखर्क नगरपालिकाको पनि केही निर्माण कार्यहरू अहिले त्यो कारणले गर्दा चाहिँ प्रभावित भएका छन्। खर्च कुरा गर्नुपर्दा मैले जुन 58%को अघि नै कुरा गरेँ, त्यो भनेको हाम्रो वित्तीय प्रगति हो। कतिपय कुराहरू भौतिक पूर्वाधार निर्माणका कुराहरू चाहिँ वर्षभरि काम हुने, लास्टमा गएर भुक्तानी हुने हुन्छ। त्यही भएर हामी अन the track नै छौँ भन्नुपर्छ। हामीले सम्पूर्ण ठेक्काहरू खुलाइसकेका छौँ। केही एक दुईवटा ठेक्काहरू चाहिँ मूल्याङ्कनको प्रक्रियामा छन्। सबै उपभोक्ता समितिहरू गठन भएका छन्। उपभोक्ता समितिहरूले काम सम्पन्न गरेर बिल पेश गर्नुभएको छ र भुक्तानी पनि निरन्तर रूपमा भइरहेछ। बजेट खर्चको कुरा गर्नुपर्दा गत साल हामीले करिब 94% बजेट चाहिँ खर्च गरेका रहेछौँ। यो एबभ the average नै भन्नुपर्छ, यो सन्तोषजनक नै छ।
अहिले पनि पुग्छ त्यति?
त्योभन्दा बढी पुग्छ होला।
अहिले बढी पुग्छ।
हजुर।
हजुर, अब यो खास गरी पूर्वाधार र विकासको कुराकानी गर्दाखेरि यो सडक, खानेपानी, ढल व्यवस्थापन लगायतका विषयहरूमा यो सन्धिखर्क नगरपालिकाको प्रगति कस्तो रहेको छ?
सन्धिखर्क नगरपालिका, मलाई लाग्छ यो सन्धिखर्क नगरपालिका यो सडकको हिसाबले चाहिँ एकदम बढी समृद्ध छ। हामीले जुन वडा कार्यालयसम्मका लिङ्केज बाटोहरूमा अस्फाल्ट प्रविधि अपनायौँ, लिङ्केज रोडहरू बनायौँ, धुलोमुक्त बनाउनका लागि अभियानका रूपमा सञ्चालन गऱ्यौँ।
त्यसले गर्दाखेरि भन्नुपर्छ सडकको कभरेज चाहिँ सन्धिखर्क नगरपालिकामा पर्याप्त छ। तर ती अबको काम भनेको यो नयाँ ट्र्याक खोल्ने, नयाँ ट्र्याक खोलेर नयाँ बाटो बनाउने भन्दा पनि भइरहेका बाटोहरूलाई व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हाम्रो अब प्राथमिकता रहन्छ।
भनेको नगर क्षेत्रभित्र रहेका पुराना र जीर्ण भएका बाटाहरूलाई मर्मत सम्भार गर्ने अब योजना छ।
हजुर हजुर हजुर, त्यो भन्नु पर्यो।
अब यो गुणस्तरीय निर्माणप्रति नगरपालिकाको अनुगमन कतिको छ, प्रभावकारी बनेको छ कि छैन, के छ अवस्था?
अब अनुगमन भनेको एउटा नियमित प्रक्रिया हो। नगरपालिकाभित्रका प्राविधिक साथीहरूले दिनदिनै अनुगमन गर्नुहुन्छ। हाम्रो उपप्रमुखज्यूको संयोजकत्वमा भएको समितिले विभिन्न चरणहरूमा अनुगमन गर्दै आएको छ र हामी पनि निरन्तर घुमिरहँदाखेरि सन्धिखर्क ठुलो त छैन, हाम्रा काम भइरहेका ठाउँहरू त्यो धेरै पनि छैनन्। हामी निरन्तर रूपमा अनुगमन गर्छौँ, वडाका जनप्रतिनिधिले अनुगमन गर्छ, हरेक जनताले अनुगमन गरेका छ। यहाँ त अहिले त एउटा सानो समस्या अलिक कमसल क्वालिटीको प्रयोग गर्ने नि जनता आफै गुनासो गर्न आउने त्यति सचेत नागरिक चाहिँ हामीले पाएको छौँ अहिले।
भनेको अहिलेको अवस्था भनेको मिलेर र मिलाएर खाने अवस्था छैन,
त्यो त गुन्जाइसै छैन। अब त्यो हिजोको दिनमा के थियो अब त्यसलाई मैले मूल्याङ्कन गरेर आउनु मिल्दैन होइन।
त्यो सकियो।
तर अहिलेको अवस्थामा चाहिँ जिरो टोलरेन्स हाम्रो पनि छ र जनताले पनि त्यसरी नै वाच गरिरहेको छ। मलाई लाग्छ कसैले पनि त्यो प्रयास चाहिँ अब गर्दैन होला।
जस्तो हिजो बिहानका दिनहरूमा अब हाम्रो सन्धिखर्क नगरपालिकामा त नहोला, तर अन्यत्र ठाउँहरूमा हामी सुन्ने गर्थ्यौँ यो ठेकेदारहरूसँग मिल्ने, त्यसपछि चाहिँ अनुगमन गर्ने, त्यसपछि मिलेर र मिलाएर खाने प्रवृत्ति हाबी भएको थियो। अहिले त्यस्तो छैन त्यसो भए?
त्यो छैन नै भन्नुपर्छ।
हजुर। अब खास गरी ग्रामीण क्षेत्र पनि छ हाम्रो नगरपालिकाभित्र। यो ग्रामीण भेगमा पूर्वाधार विकासलाई यहाँहरूले कसरी प्राथमिकता दिनुभएको छ?
मैले भने अघि नै भने यो लिङ्क रोडहरू ग्रामीण सेक्टरसम्म बाटोहरू चाहिँ पुगेको छ। अब बिचमा चाहिँ यो बर्खाको बेलामा बाटो बिग्रिने हुँदाखेरि हामीले नगरपालिकाले चाहिँ त्यो बाटो सोर्ने भनेर त्यो ठेक्कै खोलाएर चाहिँ हामीले काम गर्दै आएको छौँ। त्यसो बाटोहरू मोटामोटी सडक गुड्ने, घर घरमा ट्याक्सी पुग्ने बाटो त अहिले पनि छ। बाटोको कुरा गर्नुपर्दाखेरि खानेपानीको कुरामा नगरपालिकाले विभिन्न लिफ्टिङ सिँचाइ आयोजनाहरू कार्यक्रम सञ्चालन गरेका छ। नागरिकको माग अनुसार सबै नभए पनि प्राथमिकताको आधारमा चाहिँ हामी पुगे जस्तो चाहिँ मलाई लाग्छ। तर पनि खानेपानीमा कोही कोही ठाउँमा अलिअलि समस्या चाहिँ देखियो। अब फोहोर मैला व्यवस्थापनको कुरा चाहिँ अब बजार क्षेत्रको फोहोर मैला व्यवस्थापन चाहिँ नगरपालिकाले निरन्तर रूपमा गर्दै आएको छ, आफै व्यवस्थापन गर्छौँ हामी। त्यसो गर्दाखेरि ग्रामीण क्षेत्रमा नगरपालिका नपुगेको, ग्रामीण क्षेत्रमा नगरपालिका नगएको भन्न मिल्दैन। हामीले कसो गर्छौँ भन्दा यो हामीलाई प्राप्त हुने अनुदानका बजेटका कुराहरू पनि वडागत रूपमा चाहिँ हरेक वडामा केही न केही सम्बोधन हुने किसिमले हामीले आयोजनाको छनौट, प्रस्ताव र विनियोजन चाहिँ गर्दै आएका छौँ।
हजुर। अब यहाँसँग मैले थोरै यो शिक्षा र स्वास्थ्यको बारेमा पनि केही जिज्ञासा र केही जान्न चाहेँ। यो सामुदायिक विद्यालयहरूको गुणस्तर सुधारका लागि नगरपालिकाबाट के पहल भइरहेको छ?
सामुदायिक अस्ति भर्खर हामीले यो 8 कक्षाको आधारभूत तहको रिजल्ट निकाल्दाखेरि यो एकदम बढी चर्चाको विषय पनि अहिले शिक्षाको विषय, हामी हरेक प्लेटफर्ममा जाँदाखेरि शिक्षाको कुरा चाहिँ उठिरहेको हुन्छ।
हजुर।
त्यो खुसी पनि लाग्छ। फेरि हाम्रो नतिजा करिब 44% छ। कतिपय विद्यालयहरूले राम्रो गर्न सक्नु भएन होइन, तर यो शिक्षा क्षेत्र विद्यार्थी फेल हुनुमा धेरै धेरै फ्याक्टरहरूले एकैचोटि काम गरेको हुन्छ। हेर्नु, नगरपालिका भनेको एउटा प्रशासन हेर्ने निकाय हो भने त्यहाँको विद्यालय व्यवस्थापन समिति, शिक्षकहरूको एउटा उहाँहरूको लगाव कति छ, अभिभावकले आफ्नो विद्यार्थीलाई कतिको हेरेको छ होइन, मेरो छोराछोरी विद्यालय जान्छ कि जान्न, समयमा पुग्छ कि पुग्दैन, आएर होमवर्क गरेको गरेन भनेर अभिभावकले कतिको हेर्नुहुन्छ र स्वयं विद्यार्थी पनि कतिको लगनशील छ भन्ने कुरा, यी धेरै फ्याक्टरहरू जोडिसकेपछि बल्ल एउटा रिजल्ट चाहिँ देखिने हो। हामीले कक्षा 8 को नतिजा निकालेर त्यसपछि 44% पास भइसकेपछि अहिले हामी ग्रेड वृद्धिको चाहिँ परीक्षा सञ्चालन अहिले मलाई लाग्छ हिजो मात्रै सम्पन्न भएको छ, त्यसको नतिजा हामी पछि निकाल्छौँ। त्यस कारणले गर्दाखेरि सन्धिखर्क नगरपालिकाभित्र विद्यालयहरूको सङ्ख्या पर्याप्त छ। हिजोको दिनमा मानिसहरू पहाडमा भेगमा माथि धेरै बस्थे, त्यो आवश्यकता महसुस भएर त्यो बेला विद्यालयहरू टन्नै खोलिए। अहिले अब बसाइसराई एउटा मुख्य समस्या, पहाडी क्षेत्रको मुख्य समस्या पनि हो। अहिले बसाइसराई गरेर निरन्तर रूपमा मानिसहरू तराई गइरहेको अवस्था छ। हाम्रा डाँडाहरू खाली हुँदैछन्, बाँझो हुँदैछन् जमिनहरू। अब हिजोको दिनमा त्यहाँ खोलिएको विद्यालय आजको दिनमा फेरि त्यसको औचित्यता छ कि छैन, आवश्यकता छ कि छैन भन्ने हो। तर मलाई लाग्छ अब चाहिँ हामी यो विद्यालयको दरबन्दी मिलान र विद्यालय समायोजनको क्रममा चाहिँ प्रवेश गर्छौँ। त्यो नगरिकन यो बजेट छरेर विद्यार्थी र शिक्षकको अनुपात नमिलाइकन शिक्षा दिँदाखेरि चाहिँ नतिजा चाहिँ ल्याउन सकिएको छैन।
हजुर, भनेको यो शिक्षा र बसाइसराई एक आपसमा जोडिएको छ। राम्रो शिक्षा भएन भने यहाँबाट बसाइसराई गरेर अन्त जानेको सङ्ख्या पनि बढिरहेको छ। अब यहाँहरूले खास गरी यो कक्षा 8 को नतिजालाई लिएर सामाजिक सञ्जालमा सबै पालिकाहरूको भनौँ चर्को आलोचना भयो, तपाईँहरू पनि त्यसमा केही हिस्सेदार बन्नुभयो र यसलाई सुधार गर्नको लागि खास गरी तपाईँको मुख्य भूमिका के रहन्छ?
सन्धिखर्क नगरपालिकाको शिक्षा क्षेत्रको सुधारका लागि यो मेरै संयोजकत्वमा यो परीक्षा 8 कक्षाको परीक्षा समिति थियो। त्यसरी हामीले अलिकति पहिला परीक्षा सञ्चालन गर्ने विधिभन्दा अलिकति परिवर्तन गरेर अझ परीक्षालाई कसरी फेयर गराउन सकिन्छ भनेर हामी लागेका थियौँ। त्यो र अहिले आएको नतिजा भनेको एकदम बढी फेयर रिजल्ट हो। कक्षा 8 को नतिजा हेरिरहँदाखेरि यो कक्षा 8मा मात्रै पढाइ कमजोर भएछ, कक्षा 8मा मात्रै बिग्रिएर यो नतिजा आएको भने त्यसरी मूल्याङ्कन गर्न मिल्दैन। यो भनेको कक्षा 1मा विद्यार्थी भर्ना भइसकेपछि 8 कक्षासम्म कसरी पढेछ त भन्ने विषयको एकमुष्ट नतिजा चाहिँ यो हो। अब हामीले दरबन्दी मिलान र विद्यालय समायोजनको प्रक्रिया सुरु गर्छौँ। हिजो पनि हामी कार्यपालिकामा एउटा लामो बहस चाहिँ त्यसमा चल्यो। सबै कार्यपालिका सदस्यज्यूहरूले यो विद्यालय समायोजन आवश्यकता हो भनेर महसुस गर्नुभएको छ। मलाई लाग्छ अब नागरिकले पनि आफ्नो तहबाट सहयोग गर्नुपर्छ। किन भन्दा आफ्नो घर नजिकै विद्यालय छ भने चाहिँ त्यहाँको नागरिकले मेरो नजिकै भएको विद्यालय चाहिँ किन समायोजन गरेर अन्त लिएर जाने, टाढा किन विद्यालय पुर्याउने भन्ने एउटा रहन सक्छ। तर समग्र सन्धिखर्क नगरपालिकाको शिक्षा सेवा सुधार गर्नका लागि निश्चित दूरी, निश्चित विद्यार्थी सङ्ख्याको मापदण्डमा रहेर अब यो समायोजनको प्रक्रिया थालनी गर्ने आवश्यकता चाहिँ देखिएको छ। हामी त्यसरी अगाडि बढ्दैछौँ।
सन्धिखर्कमा हुन्छ समायोजन? कहिलेबाट सुरु हुन्छ?
सन्धिखर्क हामी बसमा छौँ अहिले।
बसमा हुनुहुन्छ।
हजुर।
हजुर, अब यही विषयमा केन्द्रित गरेर खास गरी यो पछिल्लो समय सङ्घीय सरकारले 15 गतेदेखि विद्यालयहरू सञ्चालन गर्ने र 21 गतेदेखि नियमित रूपमा पठन पाठन गर्ने भनेको छ र केही पालिकाहरूले त्योभन्दा पहिले पनि पठन पाठन गरेका छन्। सन्धिखर्क नगरपालिकाको के छ?
सङ्घीय सरकारले बनाएको नीतिलाई, सङ्घीय सरकारले दिएको निर्देशनलाई चाहिँ सन्धिखर्क नगरपालिकाले आजसम्म पूर्ण रूपमा चाहिँ मान्दै आएको छ। सामाजिक सञ्जालमा आएको छ। विभिन्न स्थानीय तहहरूले त्यो सङ्घीय सरकारको निर्णयलाई च्यालेन्ज गरेर आफ्नो स्थानीय आवश्यकता के हो, त्यहाँको जनताको माग के हो, अभिभावकको माग के हो हेरेर अलिकति अगाडि ल्याउनु भएको छ। तर हामी त्यो अगाडि ल्याउने विषयमा अहिलेसम्म हाम्रो बहस छलफल भएको छैन। हामी सङ्घीय सरकारले गरेको निर्णय बमोजिम नै जाने सोचेका छौँ।
भनेको 21 गतेबाटै लगातार पढाइ हुन्छ।
हजुर।
हजुर, अब नगरभित्रका जनताहरूको स्वास्थ्य सेवाको पहुँच कस्तो छ, कस्तो खालको सेवाहरू यहाँका जनताहरूले पाइरहेका छन् र स्वास्थ्य संस्थाहरूमा औषधि, जनशक्तिको अभाव अथवा त्यसको प्रभाव कस्तो रहेको छ?
सन्धिखर्क नगरपालिकाभित्र स्वास्थ्य सेवाको पहुँच हरेक नागरिकमा पुगेको छ। मैले तपाईँलाई भन्नुपर्छ, स्थानीय सरकार बनिसकेपछि सबैभन्दा बढी सुधार भएको क्षेत्र भनेको स्वास्थ्य क्षेत्र हो। कुन हिसाबले हो भन्ने कुरा चाहिँ यो जनताले पनि हिजो सङ्घीयताभन्दा अगाडिको स्वास्थ्य चौकीहरू कस्ता थिए, त्यहाँबाट कस्तो सेवा प्रवाह हुन्थ्यो र सङ्घीयतापछि जनप्रतिनिधिहरू आइसकेपछिको स्वास्थ्य सेवा कस्तो छ भन्नेलाई त्यो मूल्याङ्कन मजाले गर्न सकिन्छ। अहिले सबैले फिल गर्ने गरेर हामीले केही वडाहरूलाई पूर्ण खोप घोषणा गऱ्यौँ होइन, अनि होम डेलिभरी शून्य पार्ने पनि घोषणा गऱ्यौँ। अहिले सबै नागरिकहरू चाहिँ गर्भवती महिलाहरू चाहिँ स्वास्थ्य चौकीमा जानुहुन्छ। गर्भवती भइसकेपछि हाम्रो नर्सिङ स्टाफहरू घरमै गएर भिजिट गर्ने, त्यसपछि सल्लाह दिने गर्नुहुन्छ। निरन्तर रूपमा खोप चाहिँ नियमित भएको छ। यसमा चाहिँ स्वास्थ्य स्वयंसेविकाहरूको पनि एकदम ठुलो भूमिका छ। उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। स्वास्थ्य सेवामा जनशक्तिको अभाव, सन्धिखर्क नगरपालिकाको कुरा गर्नुपर्दा स्वास्थ्य चौकीहरूमा जनशक्तिको अभाव चाहिँ छैन। अब अर्घाखाँची जिल्ला अस्पतालको फेरि विषय अर्कै होला, त्यसमा म प्रवेश गरिनँ। तर सन्धिखर्क नगरपालिकाभित्र स्वास्थ्य सेवाका कर्मचारीहरू पर्याप्त हुनुहुन्छ। औषधि पनि निरन्तर रूपमा चाहिँ गइरहेछ। कहिलेकाहीँ एकाध गुनासो आउँछ, यो एक दिन कतै त्यो खरिद प्रक्रिया विधि उता ठेकदारले ल्याइदिने टाइमिङ अलिकति हुँदाखेरि कहिलेकाहीँ एक दिनसम्म त्यो अभाव भयो होला। तर पूर्ण रूपमा चाहिँ निरन्तर रूपमा जनताले चाहिँ नगरपालिकाबाट पाउनुपर्ने औषधिहरू पाउनु भएको छ।
हजुर, अब यो सन्धिखर्क नगरपालिका क्षेत्रभित्र त त्यस्तो छैन, तर हामी धेरै जसो स्थानीय तहहरूमा के देख्छौँ भने ठुला ठुला अस्पतालका नाममा ठुल्ठुला बिल्डिङहरू बनेका छन्, अरबौँ रुपियाँ चाहिँ खर्च भएको छ, तर ती भवनहरू अहिले चाहिँ कामविहीन छन्।
त्यसबाट चाहिँ सेवा प्रवाह छैन, ती त्यत्तिकै ताला लाएर राखिएको छ। यो विषयमा तपाईँ एउटा नेपाल सरकारको कर्मचारी र एउटा सन्धिखर्क नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएको नाताले के भन्न चाहनुहुन्छ?
यसमा मेरो निजी धारणा पनि छ। हिजोको दिनमा हिजोको सरकारले आवश्यकता देखेर देशभरि चाहिँ यो 15 शय्याको अस्पताल स्थानीय सरकारले सञ्चालन गर्ने भनेर एकमुष्ट रूपमा उद्घाटन शिलान्यास भएर अहिले सबैजसो स्थानीय तहहरूमा त्यो बनेर भ्याइसक्यो। तर हाम्रा छिमेकी पालिकाहरूका पनि हामीले भवनहरू हेर्दाखेरि ती भवनहरू कति ठुल्ठुला भवनहरू, ठुलो लगानीमा बनेका भवनहरू चाहिँ सञ्चालन हुन चाहिँ सकेका छैनन्। अर्घाँची अस्पताल जिल्लाको सदरमुकामको अस्पतालको अवस्था चाहिँ त्यहाँको भौतिक पूर्वाधार चाहिँ कमजोर छ। त्यसो गर्दाखेरि पोलिसी लेभलबाट मैले कुरा गर्नुपर्दा हिजोको दिनमा त्यो गरेको निर्णयको औचित्य पुष्टि चाहिँ अझै भएको छैन। स्थानीय तह 15 शय्याको अस्पताल सञ्चालन गर्न क्यापेबल छ कि छैन, त्यो एउटा मुख्य कुरा हो। हामीले भवन त बनायौँ, पहिलो कुरा भनेको आवश्यकता छ कि छैन। अहिले अर्घाँची जिल्लाका नागरिकहरू चाहिँ अर्घाँची अस्पतालसम्म टिकाउन सकियो भने हामीले त्यसलाई चाहिँ उपलब्धि मान्नुपर्छ। अहिले त अर्घाँची अस्पताललाई पनि विश्वास नगरेर बुटोलतिर गएर उपचार गराउने, काठमाडौँतिर गएर उपचार गराउने चलिरहेछ। अर्घाँची अस्पतालसम्म पनि टिकाउन नसकेको अवस्था चाहिँ छ। अब अर्घाँची अस्पतालसम्म पनि टिकाउन नसकेको, अब फेरि 15 शय्याको अस्पताल त्यहाँ बनाइसकेपछि अब अर्घाँची अस्पतालमा डाक्टर छैन, अर्घाँची अस्पतालमा राम्रो भौतिक संरचना छैन, उता हामीले चाहिँ फेरि ठुलो संरचना बनायो, त्यहाँ अहिले जनशक्ति छैन, त्यो खाली भएको छ भवन, प्रयोग नहुने फेरि जीर्ण भएर जान्छ। त्यसो गर्दाखेरि अब यसमा एउटा पुनर्विचार चाहिँ गर्नुपर्छ। यो विशेषज्ञ सेवा हो, स्वास्थ्य सेवा 15 शय्याको अस्पताल भनेको विशेषज्ञ डाक्टर बस्ने अस्पताल हो। त्यसको सञ्चालनको कार्य स्थानीय तहलाई दिने भने स्रोत साधन पनि दिनु पर्यो। अहिलेसम्म स्थानीय तहमा सञ्चालनको लागि चाहिँ स्रोत साधन चाहिँ आएको छैन, भवन बने तापनि। त्यसो गर्दा ती भवनहरू थन्किएर बसेका छन्, औचित्य पुष्टि चाहिँ त्यसमा भएको छैन।
हजुर, अब खास गरी धेरै कुरा गर्दाखेरि यो रोजगारीका कुराहरू आउँछन्, आर्थिक विकासका कुराहरू आउँछन् र पछिल्लो समय युवाहरूको चाहिँ रोजगारी स्वरोजगारका कुराहरू आउँछन्। युवाहरूलाई रोजगारी सिर्जना गर्न नगरपालिकाले के गर्दैछ? ती युवाहरूलाई सन्धिखर्कमै बस्नको लागि के छन् योजनाहरू?
सन्धिखर्क नगरपालिकाले रोजगारी सिर्जना, उद्यमशीलता प्रवर्धनको लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। हामीले वडा स्तरदेखि नगरपालिकासम्म आवश्यकताको आधारमा विभिन्न सिपमूलक तालिमहरू दिएका छौँ। कतै ब्युटिसियन तालिम दियौँ होला, कतै डोका बनाउने तालिम दियौँ होला, कतै यहाँको उत्पादनमा आधारित के छ तालिम दियौँ होला, कतै उद्यमी कसरी बन्ने हो भनेर सिकाउने तालिम दिएका छौँ। त्यसो गर्दाखेरि तर कसो भयो भन्दाखेरि हामीले चाहिँ तालिम दिने, नगरपालिकाले त्यो सफ्टवेयर बजेट चाहिँ तालिममा खर्च गर्ने, तर उद्यमी चाहिँ नागरिकहरू तालिम लिने तर उद्यमशीलता नगर्ने प्रवृत्ति चाहिँ अहिले बढेको छ। त्यो गुनासो पनि आइरहन्छ। यो
भनेको तालिमको चाहिँ प्रतिफल आउन सकेन।
हजुर, तालिम चाहिँ लिने तर त्यो उद्यमी व्यवसाय चाहिँ नबन्ने, तालिम मात्रै लिनको लागि लिने जस्तो कार्य पनि भएको छ। तर रोजगारीका अवसरहरू पनि न्यून नै छन् भन्छु म। यो नेपालको मात्र होइन, यो समग्र विश्वको चाहिँ नियति हो। ग्रामीण दुर्गम क्षेत्रमा चाहिँ रोजगारीका अवसरहरू कम छन्। अस्ति गत आवामा हामीले सञ्चालन गरेको जुन सहरी शासकीय पूर्वाधार कार्यक्रम मार्फत चाहिँ स्थानीयहरूले जुन रोजगारी पाएको थिए त्यो एकदम उल्लेखनीय काम सन्धिखर्क नगरपालिकाको थियो। कुल योजनाको 70% चाहिँ रोजगारीको रूपमा नागरिकहरूसम्म पुग्ने थियो। अब अहिलेको अवस्थामा नगरपालिकाले जुन हिजोको प्रधानमन्त्री रोजगार कार्यक्रम जुन अभियानको रूपमा सञ्चालन भएको थियो सङ्घीय सरकारबाट आएको, त्यसमा आउने बजेट केही अलिक धेरै नै घटेर आएको छ। अब त्यसबाट पनि हामीले केही काम त गर्छौँ। मेडपा कार्यक्रमबाट चाहिँ निरन्तर रूपमा तालिमहरू प्रदान गरिने कार्य गरिरहेछ। अहिले अर्को कार्यक्रम आएको छ, योमा चाहिँ हामीले फाइनेन्सियल्ली पनि सपोर्ट गर्ने, तालिम पनि दिने, तालिम दिइसकेपछि यदि उद्यमी बन्न चाहन्छ भने त्यसलाई फेरि फाइनेन्सियली सपोर्ट गर्ने लगायतका कार्यक्रम पनि छन्।
हजुर, अब खास गरी स्थानीय उत्पादन र व्यवसाय प्रवर्धनको लागि सन्धिखर्क नगरपालिकाले के गरेको छ?
ठ्याक्कै कुरा जोडियो यो स्थानीय उत्पादनसँग। हामीले यो विशेष गरी कृषि विकास तर्फ चाहिँ स्थानीय रैथाने बालीहरूको प्रवर्धनका लागि अनुदान दिने, त्यहाँको माग पहिचान गरेर तालिम दिने, हामीले बिउ बेर्ना दिने लगायतका कार्यहरू चाहिँ गर्छौँ। रैथाने बाली प्रवर्धनको लागि, जुन जैविक विविधता संरक्षणको लागि सन्धिखर्क नगरपालिकाको यो आवामा पनि धेरै कार्यक्रमहरू चाहिँ रहेका छन्।
अब यो खास गरी हुन त त्यो कार्यक्रम पनि चलिरहेको छ। यो वैदेशिक रोजगारबाट पुनः स्वदेशमै अथवा आफ्नै जिल्लामा, आफ्नै ठाउँमा, आफ्नै नगरभित्र फर्केका युवाहरूलाई यहाँहरूले कसरी परिचालन गर्नुभएको छ? उहाँहरूसँग समन्वय सहकार्य गर्नुभएको छ?
अहिले यो सामी कार्यक्रम हजुरलाई पनि थाहा छ, सबैलाई थाहा छ, सामी कार्यक्रम सञ्चालन भएको छ। एकदमै यो राम्रो कार्यक्रम। यो सुरुमा बाहिर जाँदाखेरि पनि सिप सिकेर जानुहोस्, नठगिनुहोस्, यसरी यसरी जानुपर्छ, विधि त्यो, प्रक्रिया त्यो भनेर हाम्रो साथीहरूले सिकाउनुहुन्छ। र फर्किसकेहरूलाई हामीले वित्तीय साक्षरता घर दैलोमा गएर जुन वैदेशिक रोजगारीबाट सिर्जित भएको आम्दानीलाई कुन ठाउँमा लगानी गर्दा उपयुक्त हुन्छ, कसरी सेभिङ गर्ने, त्यसलाई कसरी जोगाउने, कसरी राष्ट्रिय उत्पादनमा लगानी गर्ने भन्ने विषय छ। हामीले वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई लक्षित गरेर पनि उद्यमी बन्नका लागि भर्खर हामीले सूचना निकालेका थियौँ। अब केही दिनमा त्यो तालिम पनि सञ्चालन हुँदैछ। त्यो कसरी उद्यमी बन्ने, सिपलाई कसरी प्रयोग गर्ने भनेर चाहिँ कार्यहरू गरिरहेका छौँ। तर यो रोजगारीका अवसरहरू सबै सन्धिखर्क जस्तै कसैले कुनै सिप सिकेर आउला, यो हाम्रो भनेको सानो बजार हो, यो सानो बजारभित्र त्यो सिपको प्रयोग हुन नसक्ला, त्यस्ता साथीहरू चाहिँ अरू आफ्नो सिप प्रयोग हुने ठाउँमा गएर रोजगारी गर्नुहोला। तर माटो सुहाउँदो, यहाँको भूगोल सुहाउँदो, यहाँको चाहिँ त्यो किसिमको सिप सिकेर आउनु भएको छ भने त्यसलाई प्रमोसनको कार्य चाहिँ नगरपालिकाले गरेको छ।
हजुर, अब मैले थोरै हुन त अघि पनि कुरा भएको छन् यसको विषयमा, यो सेवा प्रवाहका विषयहरूमा सुरुमै कुरा पनि भएका छन्, तर पनि यो नागरिकहरूले सजिलै सेवा पाउने व्यवस्था कतिको सहज छ नगरपालिकाभित्र?
एकदम बढी सहज छ। हामीले हेल्प डेस्क राखेका छौँ। कुनै नागरिक गएर उहाँलाई निवेदन लेख्न आउँदैन भने हाम्रो हेल्प डेस्कको कर्मचारीले निवेदन लेखिदिनुहुन्छ। देखिने स्थलमा नागरिक सेवा बडापत्र पनि राखेका छौँ। हाम्रो सबै कर्मचारीहरू कार्यालय समयमा नियमित छौँ। सधैँ ढोका खुला छ, हामी ढोका बन्द गरेर कहिले पनि बस्दैनौँ। सिधै डिरेक्टली मसँग आएर चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, गुनासो सुनाउन सक्नुहुन्छ। कतै झन्झट भयो भने डिरेक्टली आएर गुनासो गर्न सक्नुहुन्छ। सहजीकरण चाहिँ हामीले गरिदिन्छौँ, सहज छ भन्छु म।
हजुर, जस्तो प्रशासनमा अथवा जिल्ला प्रशासन कार्यालयमा यो एकद्वार प्रणालीको नीति पनि ल्याएको छ राज्यले, नगरपालिकामा त्यस्तो सम्भव छ?
नगरपालिकामा पनि सम्भव छ, तर स्थानीय तहको आफ्नै छुट्टै विशेषता हुन्छ। हाम्रो कामको डाइभर्सिटी अरू कार्यालयभन्दा धेरै छ। हामीले धेरै सेवाहरू चाहिँ यहाँदेखि प्रवाह गर्नुपर्ने हुन्छ। वान डोर पोलिसी नै छ भन्छु म। यो वान डोर पोलिसीको कसरी आएको भन्दाखेरि सर, यो माथि मन्त्रालय विभागहरूमा चाहिँ एउटा मन्त्रालयमा फाइल पेस गर्ने, फाइल पेस गरिसकेपछि त्यहाँबाट फेरि त्यो फाइल बोकेर अर्को विभाग, अर्को मन्त्रालय अथवा अर्को निकायमा गएर त्यो दौडिरहन पर्ने, जुन उद्यमी व्यवसायी सेवाग्राहीहरूले दुःख पाउनुहुन्थ्यो, त्यसरी त्यो कन्सेप्ट चाहिँ आएको। हाम्रो मन लाग्छ आज मात्र होइन, हिजोदेखि नै वान डोर पोलिसी नै छ।
हजुर, अघि पनि भन्नुभएको छ यहाँले, अब शून्य सहनशीलताको कुराहरू अपनाइएको छ, फाइल रहित चाहिँ कार्यहरू सञ्चालन अगाडि बढाइएको छ भन्नुभएको छ। यो अनलाइन सर्भिसको खासै विस्तारमा कस्तो प्रगति भएको छ कि अलिअलि भएको छ कि यसलाई अझै सुधारेर जाने के छ योजना?
अनलाइन सर्भिस पर्याप्त छ। हामीले अहिले चेक काट्ने टोटली बन्द भइसक्यो। हामीले EFT गर्छौँ, डिरेक्टली चाहिँ जनताको खातामा चाहिँ पैसा जान्छ, सेवाग्राहीको खातामा पैसा जान्छ। यो पनि अनलाइन सेवाको रूपमा लिन सक्नुभयो। सन्धिखर्क नगरपालिकामा ई हाजिरी प्रणालीको हामीले सुरु गरिसकेका छौँ। हिजो मात्रै त्यो सुरु गर्न भनेर परिपत्र आएको थियो, हामीले त्यो 2 वर्ष अगाडि सुरु गरिसकेका छौँ। विद्यालयहरूमा हिजो चाहिँ हामीले माध्यमिक विद्यालयसम्म थियो, अहिले आधारभूत विद्यालयसम्म चाहिँ हामीले ई हाजिरी प्रणाली जडान गर्दैछौँ। ट्याक्स बुझाउने कुराहरू, कर बुझाउने कुराहरू त्यो पनि अनलाइन प्रणालीमा चाहिँ आबद्ध छ। यसो हुँदाखेरि तर त्यो इन्टिग्रेसनको कुरा अलिकति कमजोर भएको हो कि त्यो सिस्टम अलिकति बग भएको हो कि, त्यसले गर्दाखेरि एउटा सिस्टम खराब हुँदैमा पुरै कार्यालय ठप्प हुने अवस्था पनि रहेको छ। त्यो समस्या चाहिँ छ।
फेरि सबै जनताहरू अथवा सर्वसाधारण नागरिकहरू त्यो अनलाइन सर्भिसमा जान पनि त समस्या होला नि, सबैको पहुँच पुग्दैन होला नि त।
अब यो अनलाइन सर्भिसमा अहिले चाहिँ नगरपालिकाभित्र त्यति अप्ठ्यारो इन्ट्री गर्नुपर्ने चाहिँ सर्भिस चाहिँ हामीसँग त्यो छैन। हाम्रो कार्यपद्धति पनि त्यति जटिल छैन। नागरिक हामी धेरै जसो अनलाइन सिस्टम त हामी आफै चलाउँछौँ नि, नगरपालिकाको कर्मचारीले चलाएर सेवा दिइरहेको हुन्छ। त्यसो गर्दाखेरि तर अब यो निवेदन नै पेस गर्ने, अनलाइन बनाउने, योजनाको भुक्तानी माग्दाखेरि अनलाइन निवेदन पेस गर्ने होइन, सिफारिस माग्दाखेरि अनलाइन निवेदन पेस गर्ने, त्यो चरणमा चाहिँ अझै नपुगेको हुँदा नागरिकले त्यो असहज चाहिँ IT नजानेर चाहिँ भएको छैन।
हजुर, अब नगरपालिकासँग सम्बन्धित विभिन्न गुनासोहरू, सुझाव, प्रश्नहरू पनि आउने गर्छन्। ती गुनासोहरू व्यवस्थापन प्रणाली अथवा ती गुनासोहरूलाई व्यवस्थापन गर्न गुनासो व्यवस्थापन प्रणाली कतिको प्रभावकारी बनेको छ नगरपालिकाको?
हाम्रो सन्धिखर्क नगरपालिकामा हामीले गुनासो सुन्ने अधिकारी तोकेका छौँ, सुझाव पेटिका छ, उजुरी पेटिका छ, त्यो निरन्तर रूपमा हामीले खोल्छौँ। मैले भन्नुपर्छ शून्य गुनासो छ।
तर नागरिकहरूले भन्न सक्नुहुन्न भन्ने पनि छ नि, गुनासो गर्न सक्नुहुन्न, त्यहाँ गएर भन्न सक्नुहुन्न, डराउनुहुन्छ पनि भन्ने छ, यसलाई के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारसँग नागरिकहरू डराउनु, सबैभन्दा बढी कम्फर्टेबल सरकार भनेको स्थानीय सरकार हो। हरेक नागरिकको चाहिँ त्यहाँसम्म पहुँच हुन्छ। उहाँले कम्तीमा वडा सदस्यसम्म त सबैले चिनिएको छ नि, वडा अध्यक्ष चिनिएको छ, त्यहाँको मेयर उपमेयर चिनिएको छ, हामी छौँ होइन। त्यसो गर्दाखेरि नागरिक डराउने झस्किने भनेको स्थानीय सरकारसँग चाहिँ होइन, त्यसमा चाहिँ म सहमत राख्दिनँ। अरू सङ्घीय कार्यालयहरूमा बरु नागरिकहरूलाई को हो को हो थाहा हुँदैन, कहाँबाट आएको मान्छे भन्ने हुन्छ। तर त्यो अपनत्व ग्रहण, हाम्रो स्थानीय सरकारको अपनत्व ग्रहण चाहिँ नागरिकहरूले गर्नुभएको छ एकदम कम्फर्टेबली। मलाई लाग्छ नागरिकहरू गुनासो छ भने गएर एकदम मजाले खुलेर भन्न सक्ने ठाउँ भनेको नगरपालिका हो।
भनेको अब वडा सदस्यदेखि यो गुनासो सुन्ने व्यक्ति उहाँसँग जाने र त्यहाँ पनि गएर नभए पार तपाईँसँग सिधै गए पनि त्यो खालको समस्याहरू समाधान हुन्छ।
त्यो एकदम welcome नै गर्छौँ हामी।
अब हाकिम साहबको कोठामा जानलाई कुनै चाहिँ हिचकिचाहट गर्न पर्ने आवश्यक छैन।
छैन, मजा खुलेर कुनै समस्या छ, कुनै तल सेवा प्रवाह गर्दा कुनै समस्या आयो, कसैले दुःख दियो, कसैले हुने काम हुन्न भन्यो भने सिधै चाहिँ मेरोमा आउन सक्नुहुन्छ।
हजुर, अब मैले थोरै यो सन्धिखर्क नगरपालिका क्षेत्रभित्रको यो वातावरण र सरसफाइको कुरा पनि गर्न चाहेँ। यो फोहोर व्यवस्थापनमा नगरपालिकाले सुधार त गरेको छ, अझै के सुधार गर्न आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
फोहोर मैला व्यवस्थापनमा हामीले जुन डम्पिङ साइट चाहिँ बनाएका छौँ, अब त्यो अलि साँगुरो भयो। हामीले जुन new technology, hi tech technology होइन, फोहोरलाई प्रशोधन गर्ने कुराहरू होइन, त्यसलाई पुनः प्रयोग गर्ने कुराहरू चाहिँ गर्न सकेका छैनौँ। हामीले चाहिँ फोहोर सङ्कलन गर्ने, अब यो क्लस्टरिङ गरेर कुहिने नकुहिने फोहोर बनाएर त्यो रियुज गर्नेका लागि छुट्टै, कुहिनेका लागि छुट्टै, नकुहिने लागि छुट्टै, त्यो किसिमले सङ्कलन चाहिँ हामीले गर्न सकेका छैनौँ। त्यो आफ्नो समीक्षा पनि हामीले आफै गर्नुपर्छ।
तपाईँ नआउँदै त्यस्तो खालको व्यवस्था थियो, तर अहिले पछिल्लो समय त्यो छैन, किन?
म आउने बेलामा पनि यो क्लस्टरिङ गर्ने थिएन, तर मलाई साथीहरूले भन्नुभयो पहिला चाहिँ एकचोटि प्रयास चाहिँ हामीले गरेका छौँ तर सफल भएनौँ सर भन्दै हुनुहुन्थ्यो। अब यो फोहोर मैला व्यवस्थापन गर्ने काम चाहिँ समग्रमा सन्धिखर्क नगरपालिकाको जिम्मेवारी अन्तर्गत पर्यो। तर फोहोर मैला व्यवस्थापनको लागि सबभन्दा ठुलो भूमिका चाहिँ आम सर्वसाधारण नागरिकको भूमिका हुन्छ। हेर्नु, म 2 वर्ष जापानमा भर्खरै बसेर आएको हुँदाखेरि त्यो आफ्नो खल्ती भनेको पहिलो डस्टबिन भनेको my pocket is my first dustbin भन्थ्यो कि आफूले केही खाइसकेपछि प्लास्टिक आयो भने त आफ्नो खल्तीमा राख्ने, त्यसपछि डस्टबिन लगेर फ्याँक्ने हो कि घर लगेर फोहोर मैलाको गाडी आउँदाखेरि दिने हो कि होइन, त्यो गर्ने भने त बजार यत्तिकै सफा भइहाल्छ नि। त्यो सचेतनाको कुरा पनि हो, तर फेरि नागरिक सचेत छैनन् भन्न हामीले मिल्दैन। नागरिक सचेत छैनन् भने सरकारले उनीहरूलाई सिकाउने हो भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। नगरपालिकाभित्र भएको डम्पिङ साइट अपर्याप्त छ, त्यहाँ हामीले हाइटेक टेक्नोलोजी प्रयोग गर्न सकेका छैनौँ, त्यसको क्षेत्र विस्तार गर्न छ, हामी जग्गा प्राप्तिको चाहिँ प्रक्रियामा छौँ। तर फोहोर उठ्ने कुरामा चाहिँ फेरि हामी प्रभावकारी छौँ। हाम्रो टिप्पर ट्र्याक्टरबाट निरन्तर रूपमा फोहोर चाहिँ उठिरहेको छ, कहीँबाट पनि मेरो फोहोर उठेन भनेर धेरै लामो समयसम्म गुनासो चाहिँ रहँदैन। हाम्रो साथीहरू गएर तुरुन्तै गएर फोहोर उठाउने, त्यहाँ सम्बन्धित ठाउँमा लगेर राख्ने चाहिँ गर्नुहुन्छ। तर फोहोरलाई धनको रूपमा चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ।
हजुर, फोहोरलाई मोहर चाहिँ बनाउन सकिएको छैन।
हजुर,
अब यसलाई यो फोहोरलाई मोहर बनाउनको लागि तपाईँको कार्यकालमा केही सुधार हुन सक्छ?
पहिलो कुरा भनेको त यो फोहोरको वर्गीकरणमा हामी कार्य गर्नुपर्छ। फोहोरको वर्गीकरण गर्न सकियो भने मात्रै सम्भव छ। सकेसम्म त तपाईँको यो स्क्यान्डिनेभियन कन्ट्रीहरूमा 95% फोहोर चाहिँ घरमै प्रयोग गर्दो रहेछ कि घरमै खपत हुँदो रहेछ, अनि 5% मात्रै बाहिर जाने।
हजुर
त्यसो गर्दा फोहोर मैला व्यवस्थापन गर्न सजिलो भयो। कम्तीमा नागरिकलाई अवेरनेस गर्ने काम चाहिँ महत्त्वपूर्ण काम हो, सिकाउनु पर्यो। एउटा नागरिकलाई फोहोर चाहिँ सही रूपमा वर्गीकरण गर भनेर सिकाउनको लागि त्यही कुरा 100चोटि भन्नुपर्छ अरे। त्यो 100चोटि भन्न सक्ने कि नसक्ने नगरपालिकाले भन्ने कुरा पनि हो। त्यो एउटा सचेतनाको कुरा हो। त्यसपछि यदि वर्गीकरण गरेर लान सकियो भने त हामीले त जुन नकुहिने फोहोर, प्लास्टिक जन्ने फोहोरहरू त बेचेर आम्दानी गर्न सक्छौँ। कुहिने फोहोरहरू नागरिकहरूले घरमा प्रारम्भिक मलको रूपमा खेतीमा प्रयोग गर्न सक्नुहुन्छ। केहीमा त त्यस्तो फोहोर हुन्छ जुन डम्पिङ साइडमा जाने फोहोर भनेको त अत्यन्त न्यून फोहोर हो। टोटल फोहोर मध्ये 3-4% फोहोर मात्रै त्यो डम्पिङ साइटमा लगेर डम्प गर्नुपर्ने हो। तर हाम्रोमा त 100% फोहोरै डम्पिङ साइटमा गइरहेको छ। अब यसमा चाहिँ कार्य गर्नुपर्ने देखिन्छ।
हजुर, अब अहिले त त्यसलाई बिस्तारै सुधार पनि भएको हामी देख्न पाउँछौँ। केही समय अगाडि के थियो भने प्रायःसो विकासे अड्डाहरूले यो असारै विकासको रूपमा प्रयोग गर्ने र असार मसान्तसम्म चाहिँ झ्यापझुप गर्ने काम सकिहाल्ने पनि थियो। त्यस्तो खालको अवस्था हाम्रो सन्धिखर्क नगरपालिकामा छ कि छैन? असारे विकासबाट अछुतो छ सन्धिखर्क नगरपालिका?
अब यो समग्र देशको नियति हो। हिजोको दिनमा पनि असारे विकास भयो, पानी पर्दा पर्दै पिच गऱ्यो भन्ने ठुलो गुनासो आउँथ्यो। यसमा हेर्नु दुईटा फ्याक्टरले काम गरे हुन्छ। एउटा फ्याक्टर भनेको हाम्रो खरिद विधि र प्रक्रिया, जुन सार्वजनिक खरिद ऐन नियमावली छ त्यसका आफ्ना विधि छन्, यति दिनको सूचना निकाल्नुपर्छ, यो प्रक्रियामा जानुपर्छ भन्ने छ। त्यो सबै त्यो पुरा गर्दा गर्दै गर्दा गर्दै लामो समय लाग्ने हुँदाखेरि कतिपय कामहरू असारसम्म पनि रहन सक्छ, त्यो एउटा कुरा भयो। अर्को माथिबाट जुन निकासा प्राप्त गर्ने कुरा छ, अब आबको अन्त्यमा आएर माथिबाट निकासा भयो, त्यो खर्च गर्नुपर्ने फेरि हामीसँग प्रेसर हुन्छ, जनतालाई थाहा हुन्छ यो पैसा चाहिँ बजेट विनियोजन भएको छ, यो खर्च गर्ने पर्ने छ भन्ने हुन्छ। तर एकदम आबको अन्तिममा चाहिँ निकासा हुँदाखेरि फेरि त्यो असारमा गएर फेरि त्यो विकास हुनसक्छ। एउटा यो इनहेरेन्ट तपाईँको केही कुराहरूले बाध्यात्मक अवस्था पनि सृजना गर्न सक्छ, तर नगरपालिकाले आफैले विनियोजन गरेको समयमै निकासा प्राप्त भएको विकास चाहिँ असारमा गएर चाहिँ हुँदैन।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइरहेका छौँ। छोटो समयमा धेरै कुराकानी भएको छ र आगामी दिनमा पनि हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। खास गरी थोरै यो उत्तरदायित्व र भविष्यको निर्माण अथवा भविष्यका योजनाहरूको के कस्ता छन् भन्ने विषय पनि हामी सरसँग थोरै जिज्ञासा गर्न चाहेँ, मैले गुनासो गर्न चाहेँ र जनताहरूका सुझावहरू पनि रहेका छन् केही कुराहरू। अब खास गरी तपाईँ आइसकेपछि, तपाईँ आएको करिब 8-10 महिना भयो, 7 महिना भयो।
7 महिना, 7 महिना भयो हजुर।
तपाईँको कार्यकालमा सबैभन्दा ठुलो उपलब्धि प्रमोद खनाल प्रमुख प्रशासकीय अधिकृत भएर सन्धिखर्क आइसकेपछि यो काम गर्यो है भन्ने कर्मश के छन्?
पहिलो कुरा भनेको हाम्रो विकास निर्माणको कार्यमा सकेसम्म बढी तीव्रता ल्याउने हामीले प्रयास गरेका छौँ। हामीले ठेक्काहरू समयमै खोल्यौँ, त्यसलाई पनि मैले उपलब्धिको रूपमा लिन्छु।
हजुर,
निरन्तर रूपमा म सम्भव भएसम्म आफै फिल्डमा गएर विकास निर्माण कार्यहरू हेर्ने गर्छु। त्यो कार्यालय समय अतिरिक्त पनि हुनसक्छ, अनुगमनको कुराहरू पनि छ।
अनुगमनको कुराहरू है।
अर्को कुरा त्यो एउटा संयोग पनि हुनुपर्छ। म आइसके, म चाहिँ जेनजी मुभमेन्ट पछि आएको, नयाँ सरकार अहिले तत्कालै बनेको, अनि त्यसले गर्ने परिपत्र र त्यसबाट हुने परिवर्तनको पनि अलिकति जस लिन पाइयो भने धेरै धेरै उपलब्धि चाहिँ नगरपालिकामा भएको छ।
हजुर, अब खास गरी कामलाई र विकास निर्माणलाई तीव्रता, अनुगमन र परिवर्तनलाई यहाँले आत्मसात गर्नुभएको छ। अब थोरै मैले यो पनि जान्न चाहेँ, नगरपालिकाका जनप्रतिनिधि र कर्मचारी र अन्य व्यक्तित्वसँग यहाँहरूको समन्वय सहकार्य कस्तो छ?
एकदमै सुमधुर सम्बन्ध छ। हामीले समाचारमा चाहिँ सुन्ने गर्छौँ यो नगरपालिकामा कर्मचारी जनप्रतिनिधिबीच यो विवाद भयो त्यो विवाद भयो भन्ने कुरा, तर सन्धिखर्क नगरपालिकाभित्र नागरिकको सरकारसँग सम्बन्ध र सरकारभित्र पनि कर्मचारी र जनप्रतिनिधिको सम्बन्ध चाहिँ एकदम बढी सुमधुर छ। हामीले कुनै कानुनी विवाद हुन सक्छ अथवा आफ्नो विचारको अभिव्यक्तिमा फरक पनि हुन सक्छ, त्यस्तो भयो भने हामी बसेर सल्लाह गरेर एउटा समाधानको निकासको बाटो निकाल्छौँ। हामीले कार्यपालिकाको बैठक एकदम सहज रूपमा हामीले सञ्चालन गर्छौँ। सबै निर्णयहरू सर्वसहमतिमै हुने गरेको इतिहास छ। त्यसो गर्दाखेरि एकदमै राम्रो पोजिटिभ इन्भाइरोमेन्ट छ, वर्किङ इन्भाइरोमेन्ट चाहिँ पालिकाभित्र छ भनेर भन्नुपर्छ।
अब यहाँले खास गरी सन्धिखर्क नगरपालिकामा आइसकेपछि धेरै कुराहरू गर्नुभएको छ र तपाईँलाई त्यस्तो लाग्छ कुनै कामहरू गर्न बाँकी छन्, यो काम गर्न पाए हुन्थ्यो सन्धिखर्क नगरपालिकामा भन्ने केही छ त्यस्तो?
पहिलो कुरा भनेको फोहोर मैला व्यवस्थापन, मैले अघि नै पनि भने होइन, त्यो फोहोर मैला व्यवस्थापनलाई वैज्ञानिक फोहोर मैला व्यवस्थापन गर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। अर्को कुरा भनेको यो विद्यालयको शैक्षिक सुधारको लागि अब हामीले यो हार्डवेयर डेभलपमेन्टहरू धेरै गऱ्यौँ, भवनहरू बनायौँ, संरचनाहरू बनायौँ। साँच्चै विद्यालयको शैक्षिक गुणस्तर चाहिँ भवन नभएर संरचना नभएर चाहिँ खस्किएको त पक्कै होइन होला होइन। तर सफ्टवेयर पार्टमा हामीले कहिले पनि काम गरेनौँ होइन। हाम्रो विद्यालय सुधार योजना के हो, कस्ता कस्ता त्यो विद्यार्थीलाई संस्कार नैतिकता कसरी सिकाउने हो, के गर्नुपर्छ, शिक्षकको व्यवहार के हुने होइन, अभिभावकको जिम्मेवारी के हुने भन्ने चाहिँ त्यसमा बहस हुन पाएन। अब त्यतातिर चाहिँ लाग्नका लागि म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। अब यो भौतिक निर्माणको कुरा गर्नुपर्दा हामीले भौतिक निर्माणका सडक पूर्वाधारका कामहरू पर्याप्त रूपमा चाहिँ गरिसकेका छौँ। अब कम्तीमा नयाँ ट्र्याक खोल्ने, नयाँ बाटो खोल्ने चाहिँ नगरौँ। अब जति भइरहेका बाटोहरू छन् त्यसलाई व्यवस्थापन गर्दा पनि ठुलो आर्थिक भार चाहिँ अब नगरपालिकालाई पछिल्लो दिनहरूमा पर्नेछ। एउटा बाटो बनाएर एकचोटि लगानी गरेर सकिने त हुँदैन, त्यसलाई त फेरि निरन्तर मर्मत सम्भार गर्नु पर्यो होइन, हरेक वर्ष त्यसमा केही बजेट खर्च हुन्छ। त्यही भएर भौतिक पूर्वाधार भन्दा पनि बरु यहाँ रोजगारी प्रवर्धन कसरी गर्ने, उद्यमशीलताको विकास कसरी गर्ने, भन्ने कुरामा चाहिँ नगरपालिकाले जोड दिनुपर्छ। र अर्को सेवा प्रवाह र सुशासनको कुरा छ। हामीले सुशासन कायम गर्न सक्यो भने त्यसले सबै कुराको प्रतिबिम्ब गर्छ। हामीले सेवा प्रवाहको कम्तीमा एसओपी बनाउने, त्यसको लागत निर्धारण गरेर अगाडि बढ्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यी चार पाँचवटा कुराहरू गर्न सकियो भने समृद्ध सन्धिखर्क नगरपालिका बन्छ। अब अन्त्यमा नागरिकलाई र खास गरी सन्धिखर्क नगरपालिकावासी आम जनताहरूलाई तपाईँ एउटा सन्धिखर्क नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएको नाताले र हैसियतले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैलाई धन्यवाद छ। म नागरिकहरूलाई के भन्न चाहन्छु भन्दा यो कम्तीमा नागरिकहरूले हामीले क्वेसन पनि गर्नुहुन्छ, आफ्ना गुनासा हाम्रा कमजोरीहरू के छन् देखाइदिनु होला। र अर्को कुरा सँगसँगै त आफ्नो कर्तव्य के हो, नागरिकको कर्तव्य के हो। संविधानको धारा 48 मा नागरिकका कर्तव्य भनेर तीन चारवटा मुद्दाहरू छन् है। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने नागरिकको कर्तव्य हो। नगरपालिकाले विभिन्न ठाउँहरूमा विकास निर्माणका कार्यहरू गरिरहेछ, त्यसको सही सदुपयोग, त्यसको सही संरक्षण चाहिँ नागरिकले गर्नुपर्छ। हामीले ढलानका कार्यहरू गरिरहेका हुन्छौँ, त्यहाँ गएर एउटा पानी हालिदिँदैमा त त्यो ढलान बलियो हुन्थ्यो होला नि त होइन, तर त्यो नागरिकहरूले त्यतातिर पनि नगरपालिकाले गरिरहेको काम हो, यो मेरो सम्पत्ति हो भनेर आत्मबोध गर्नुपर्छ जस्तो मलाई लाग्छ। सार्वजनिक सम्पत्तिको सही प्रयोग गर्नुहोस्, मेरो यो घरकै सम्पत्ति हो भन्ने किसिमले माया गर्नुहोस्, त्यसको संरक्षण गर्नुहोस्। नगरपालिकालाई बुझाउनु पर्ने ट्याक्सका करका विषयहरूमा आफै आएर बुझाउनुहोस् होइन। हामीले कतिपय करहरू लिन सकेका छैनौँ, बाल कर लिन सकेका छैनौँ, सम्पत्ति कर पनि ढिलो गरी बुझाउनेहरू हुनुहुन्छ होला, कतिपय व्यवसायहरू बिना दर्ता बिना पनि सञ्चालन भइरहेका होलान्। सबैले नगरपालिकाभित्र रहेको कानुन, नगरपालिकालाई बुझाउनु पर्ने करहरू समय बुझाउनुहोस्। अहिले फोहोर मैलाको शुल्क सङ्कलन गर्नका लागि हामीलाई ठुलो चुनौती कहिलेकाहीँ पर्ने गरेको छ। ठुलो शुल्क चाहिँ महँगो भयो, फोहोर मैलाको शुल्क भन्ने छ, तर त्यो होइन। नगरपालिकाले उठाएको फोहोर मैलाको शुल्क चाहिँ न्यून नै छ। त्यही भएर सबैले फोहोर मैलाको शुल्क समयमै बुझाएर हामीलाई सहयोग गर्नुहोला। राज्यको ठुलो खर्च भएको हुन्छ त्यो व्यवस्थापन गर्नका लागि। नागरिकको करबाट नै राज्य संरचना सञ्चालन हुँदाखेरि चाहिँ नागरिकहरूसँग यी अपेक्षाहरू चाहिँ मेरा रहेका छन्।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ र कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेका केही कुराहरू र यो कुरा पनि आज सन्धिखर्क एफएमबाट गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने विषयवस्तु केही रहेको छ?
मलाई लाग्छ मोटामोटी सबै कुराहरू आए जस्तो लाग्छ। यो मलाई कार्यक्रममा बोलाउनु भयो श्याम सर, यो सन्धिखर्क एफएमको परिवारलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु र मलाई सुनिदिने आम श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, कार्यक्रम नागरिक अन्तरसंवाद तथा हेलो सन्धिखर्क रेडियो कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियो सन्धिखर्क सँगै फेसबुकबाट सुनेर र हेरेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण हामीलाई सुन्ने दर्शक एवं श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनलाइनबाट हाम्रो पात्रो, नेपाली पात्रो र नेपा एप मोबाइल एप्लिकेसनबाट पनि देश तथा विदेशमा हामीलाई सुनेर सहयोग गर्नुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने र हामीलाई हेर्ने सम्पूर्ण दर्शक र श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र नगरपालिकाका विकास निर्माणका कामहरू, बजेट, विकास, प्रशासन, सुशासन लगायत शिक्षा, स्वास्थ्य धेरै विषयवस्तुहरू राखिदिनु भयो, त्यसको लागि म आजका हाम्रा अतिथि सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवा व्यक्तित्व प्रमोद खनाललाई पनि धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ पनि सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।